सियोनमा तुरै फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल, दुलहा र आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्क्युन्। कस्तो शक्तिशाली उपवास! यो चाहिँ पुरानो नियमदेखि नै सुप्रिम फास्टिङ सुरु भएको थियो प्रियहरू। मोसालाई परमेश्वरले होरेब पर्वतमा बोलाउनु भयो 10 आज्ञा पाटी लेख्नको लागि। उहाँको ज्योति 40 दिन है, 40 रात प्रभुसँग बस्दाखेरि उहाँको अनुहारमा आएको ज्योति इजरायली हेर्न सकेन। इजरायली घोप्टो परेर लडेको छ, त्यो ज्योति हेर्न सकेनन्। तपाईँलाई थाहा छ, आज जब हामी साँचो उपवास र प्रार्थना गर्न लाग्छौँ भने धामी झाँक्रीले हाम्रो नजरमा, मूर्ति पुज्नेले हाम्रो नजरमा हेर्न सक्दैन। यो मेरो अनुभव हो, मेरो जीवनको अनुभव हो। तर जुन मानिसहरू चाहिँ लापरवाही जिउँछ भने ऊ सधैँ हारेको हुन्छ। यति बेला परमेश्वरले चाहिँ साँचो उपवास बस्ने मण्डली खोजिराख्नु भएको छ। आमेन भनिदिनुहोस्। साँचो उपवास बस्ने मण्डली प्रभुले खोजिराख्नु भएको छ। हालेलुया। यसै कारण बाइबलले भन्दछ है, योएल अगमवक्तालाई है मानिसहरूलाई पवित्र उपवास र परमप्रभुलाई पुकार्ने गम्भीर सभा घोषणा गर्ने आदेश दिएका थिए। र यसले 1:12 पदले भन्छ, म परमेश्वरलाई विस्तार गर्नुहुन्छ, मानिसहरूलाई उपवास, रुवाई र शोकसहित आफ्नो सम्पूर्ण हृदयले उहाँतिर फर्कने एउटा आग्रह गर्नुहुन्छ। आमेन। दोस्रो, उपवासलाई तपाईँ र मैले पवित्र बनाउनुपर्छ। उपवास बस्दाखेरि टिभी हेर्ने काम नगर्नुहोस्, सिरियल हेर्ने काम नगर्नुहोस्, पिक्चर हेर्ने काम नगर्नुहोस्, मुभी हेर्ने काम नगर्नुहोस्। म कतिचोटि उपवास बस्दाखेरि म जुममा पनि बोल्दिनँ। सत्य उपवास है, उपवासलाई पवित्र बनाउनुहोस्। उपवास भनेको नै केही कुरो नखानु हो। खाएर बस्ने उपवास त्यो नर्मल उपवास हो। त सुप्रिम फास्टिङमा चाहिँ के हुन्छ? Dry fasting, without drinking and without eating. यो एउटा डिभोटेड हुन्छ अनि एउटा कम्प्लिटली फास्टिङ हुन्छ। यो एउटा सेक्रिफिसल फास्टिङ, एउटा बलिदानपूर्णको फास्टिङ हुन्छ। अर्को कुरो यो तपाईँको full hearted with full of prayer, पूर्ण हृदयले पूर्ण प्रार्थनाको साथ बस्ने उपवासलाई चाहिँ सुप्रिम फास्टिङ भनिन्छ। हाम्रो शरीरले नि कोही कोही बेला हाम्रो शरीरले नि भोक पनि मन पराउँछ, याद गर्नुहोस्। स्वास्थ्यको लागि हामी हाम्रो पेटलाई कोही कोही बेला भोक पनि हामीले राख्नुपर्छ। हालेलुया। तेस्रो कुरा, पवित्र सभा बोलाउनुहोस्, एल्डरहरू, देशका सबै मानिस है बासिन्दाहरूलाई परमप्रभु तिमीहरूका परमेश्वरको घरमा भेला गर्नुहोस् र परमप्रभुलाई पुकार गर्नुहोस्। नेहेमियाको किताबमा इभन पशु प्राणीलाई पनि उनीहरू उपवास बसेका छन् बाइबलले। तर मालिकहरूले नै, मान्छेहरूले नै उनीहरूलाई घाँसहरू परालहरू दिएन, के खान्छ त बिचरा, उपवास बसेको जस्तै हो। डल्लै देशलाई उपवासको घोषणा गरेको छ त्यति बेला। यस्तो शक्तिशाली कामहरू भयो त्यहाँनिर। आमेन। ले उपवासले चाहिँ तपाईँ र मेरो अभिषेकलाई पनि के गर्छ? यसले स्टेप लिन सुरु गर्छ। आमेन। अनि हरेक आज चङ्गाई, छुटकारा, अचम्म कर्म हामी चाहन्छौँ, दुष्टका राज्यहरू भत्काउन चाहन्छौँ भने त्यो चाहिँ अभिषेक हो। आमेन। तर अन्य भाषाले चाहिँ तपाईँ र मेरो सुधार हुन्छ, हाम्रो व्यक्तिगत सुधार हुन्छ, तर अभिषेक चाहिँ उपवासद्वारा चाहिँ के हुन्छ, यो यसको स्टेप माथि जान थाल्छ, त्यो लेभल बढ्न थाल्छ। याद गर्नुहोस्। यसले गर्दाखेरि परमेश्वरले हामीलाई खाना खानुको निम्ति भोक हालिदिनुहुन्छ। हामीलाई भोक चाहिन्छ चाहिँदैन? मान्छे भोकै लागेन भनेदेखि त्यो मान्छे बिमार हुन्छ अथवा केही चाहिँ भएको छ। डक्टरले पनि भोकै लागेन भने हामीलाई सरसल्लाह दिन्छ, कतिवटा फार्मेसी कुराहरू दिन्छ है। कारण हामी शरीरमा बलियो होस् भनेर परमेश्वरले हामीलाई भोकको आत्मा पनि हालिदिनुहुन्छ। हामी जब खान्छौँ नि अनि हामी बलियो हुन्छ, तर ठिक खानु पर्यो। साह्रै खाँदा पनि फेरि हद पार हुन्छ, त्यो काम नलाग्ने हुन्छ। यसै कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा फिजिकली पनि हामी दरिलो हुनुपर्छ। आमेन। फिजिकली पनि हामी के हुनुपर्छ? बलियो हुनुपर्छ। जसमा त्यसको लागि हामी खाना राम्रो खान्छौँ, टाइममा खान्छौँ, टाइममा सुत्छौँ, टाइममा उठ्छौँ, हामी एक्सर्साइज गर्छौँ, त्यो फिजिकलको निम्ति हो। तर स्पिरिचुअल लाइफलाई मेन्टेन गर्नका लागि फिजिकलको आवश्यकता छ, फिजिकल एक्टिभिटिजको आवश्यकता छ स्पिरिचुअल लाइफलाई मेन्टेन गर्नको लागि। उपवास प्रार्थना छँदैछ, हाम्रो स्पिरिचुअल लाइफलाई मेन्टेन भइरहेको हुन्छ, सुधार भइरहेको हुन्छ। तर जति हामी शरीरमा कसरत गर्छौँ, एक्सर्साइज गर्छौँ, उति हामी के हुन्छ? स्वस्थ हुन्छौँ। अहिले मलाई टाउको दुख्नु थाल्यो, भुँडी दुख्नु थाल्यो, के के हुन थाल्यो भने म एक्सर्साइज गर्नुपर्छ, वर्कआउट भन्छ, घरमै गर्छु म, गर्दा गर्दै गर्दा गर्दै जाति हुन्छु म। यो मेरो शरीरले रुचायो, अब म परमेश्वरलाई धन्यवाद दिन्छु, यो कुरोलाई मेरो शरीरले पक्रन सक्यो। अनि एउटै भनाइ हो कि हामीलाई रोग लाग्नु हुँदैन। यसको लागि हामी समयमा नै यसलाई के उपचार गर्छौँ, एक्सर्साइज गर्छौँ, टाइममा खान्छौँ, टाइममा सुत्छौँ, टाइममा उठ्छौँ। 6 घन्टा सुत्ने मान्छे छिट्टै मर्छ अरे, हो? हो, त्यस्तो छ। हामीलाई 8 घन्टा मिठो निन्द्रा लाग्नुपर्छ प्रियहरू। यसै कारणले गर्दाखेरि हाम्रो जब हामी उपवास बस्दछौँ, हाम्रो शरीरका कुराहरूलाई पनि कति कुरो फङ्सनहरूमा एउटा स्वास्थ्यपन कामहरू भइरहेको हुन्छ भने दोस्रो हाम्रो आत्मा पनि हामी बढिरहेको हुन्छौँ। आमेन, हालेलुया। र आज व्यवस्थाको किताब 16:20 पदले भन्छ, न्यायलाई पछ्याऊ, न्यायलाई मात्र, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गरेर तिमीहरू जीवित रहन सक। न्याय भनेको के हो? न्यायलाई पछ्याऊ भनेको चाहिँ न्याय चाहिँ अरूको होइन, तर मेरो न्याय हो। मैले अरूको न्याय खोज्नु होइन, अरूको इन्साफ गर्नु होइन, तर मैले मेरो इन्साफ गर्नु पर्यो। त्यो न्याय खोज्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ? उपासना सबैभन्दा यो शक्तिशाली सुप्रिम फास्टिङलाई एउटा परमेश्वरले चाहिँ के गर्नुभयो? एउटा त्यहाँको कानुन बनाइदिनु भयो। हरेक मानिसहरू उपवास बस्नु पर्थ्यो, अगमवक्ताहरू उपवास बस्नु पर्थ्यो, न्यायाधीशहरू उपवास बस्नु पर्थ्यो। तर उपवासको पहिलो कुरो चाहिँ के हुन्थ्यो भने आफ्नो गल्तीलाई मानिलिन सिकाएको थियो, आफ्नो गल्तीलाई मानिलिन सिकाएको थियो। र हामीले हाम्रो गल्तीलाई देख्न सक्नुपर्छ। आमेन भनिदिनुहोस्। हामीले हाम्रो गल्तीलाई, म अरूको गल्ती होइन, तर मेरो गल्तीलाई म देख्न सकौँ, मेरो पापलाई म देख्न सकौँ। I have to see all my iniquity भनेको चाहिँ अधर्मलाई म देख्न सकौँ। अरूको अधर्म, अरूको पाप कहाँ जाँदैछ, के गर्दैछ, कोसँग बोल्दैछ, कोसँग खाँदैछ, कोसँग हिँड्दैछ, त्यो होइन, तर म के गर्दैछु अनि मैले के गरिरहेको छु भनेर चाहिँ मैले देख्नु। साँचो सुप्रिम फास्टिङको व्यवस्थामा परमेश्वरले चाहिँ एउटा कानुन बनाइदिनु भयो कि हरेकले आफ्नो गल्ती मानिलिनुपर्छ। हालेलुया। हरेकले आफ्नो गल्ती मानिले। उपासमा सबैभन्दा ठुलो कुरो, we have to analyze all our bad things in our life. Hitopadesha 28:13 र 14 भन्छ, आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले त्यो स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कटमा पर्छ। टोटली कन्फेस, पूर्ण रीतिले स्वीकार। मैले मेरो पाप जब लुकाउँछु भने के हुन्छ? बाइबलले के भनेको छ? तर आफ्नै हृदय कठोर पार्ने मानिस चाहिँ सङ्कटमा पर्छ। यो पुलपिटको यो ठाउँ छ नि बेस्ट प्लेस तोडिनुको लागि। तर तपाईँ आफूलाई स्वीकार गर्न चाहनुहुन्छ, टोटली आफ्नो गल्तीलाई मानिलिन चाहनुहुन्छ भने this is the right place. यहाँ जब तपाईँ आउनुहुन्छ तयार भएर, प्रभुले तपाईँलाई छुनुहुन्छ, प्रभुले तपाईँलाई तोड्नुहुन्छ, फोड्नुहुन्छ अनि बनाउनुहुन्छ। तर यो ठाउँमा शैतानले आउनु दिँदैन, कतिजनालाई यो ठाउँमा आउनु दिँदैन, नम्रता हुनै दिँदैन, घुँडा टेक्नै दिँदैन। जोनले बिचरा युथहरूबाट प्रयास गरिरहेको छ, युथहरू आराधना गर्दा घुँडा टेक्ने, हात उठाउने, घुँडा टेकेर प्रार्थना गर्ने, एक दुईजनाले यसो गर्छ, फेरि भुल्दो रहेछ क्या, घचघचाउँदै गर्नुहोस् है जोन भाइ। This is the right place to confess all our iniquity. This is the place, right place. म भन्छु तपाईँलाई फेरि पनि, यो ठाउँ चाहिँ सही ठाउँ हो जहाँ चाहिँ तपाईँ र म आफ्नो गल्तीलाई प्रभुको अगाडि मानिलिन चाहन्छौँ। फादरको कानमा र पास्टरको कानमा भन्नु पर्दैन, याद गर्नुहोस्। अनि यो उपवास चाहिँ तयारी, देखाउने हेतुले होइन। तपाईँ र म धर्म कर्म गर्छौँ देखाउने हेतुले होइन। मत्ती 6 अध्यायले भन्छ, तिम्रो दायाँ हातले दिएको बायाँ हातले चाल नपाओस्। त्यो चाहिँ धर्म कर्म हो। म एउटा विधवालाई $100 दिन्छु भने मैले फल्लालाई यति दिएँ, त्यसलाई यति दिएँ, होइन। दायाँ हातले दिएको यो हातले त चाल नपाओस् भन्दाखेरि किन हामी प्रचार गर्छौँ? प्रचार गरे सक्यो आशिष। अनि उपवास पनि गुप्तमा बस्ने उपवास प्रभुले गर्नुभएको छ। गुप्तमा बस्ने उपवासलाई मात्रै परमेश्वरले खोलेर आशिष दिन सक्नुहुन्छ। ताली बजाइदिनु एकचोटि प्रभुलाई। पुरानो नियममा यहुदीहरूले कठोर उपवास बस्ने चलन परमेश्वर आफैले नियम बनाउनु भएको थियो। सालमा एकचोटि थुमाको पाठोलाई बलिदान गर्नु पर्थ्यो यहुदीहरूले। याद गर्नु अवस्था कहाँ गर्नु पर्थ्यो त्यो अर्को सब्जेक्ट हुन्छ फेरि। सबै मानिसको पाप क्षमाको लागि मेमनाको पाठो थुमा, भेडाको पाठो थुमा भित्र लगेर चाहिँ बलिदान गर्नु पर्थ्यो प्रियहरू। र आज उपवासमा चाहिँ तपाईँ र मैले आफूले आफूलाई स्वीकार गर्न सक्नुपर्छ। हालेलुया। सालमा एकचोटि थुमाको पाठोलाई बलिदान गर्नु पर्थ्यो। के को लागि भन्दाखेरि सारा मानिसको पापको निम्ति क्षमा पाउनको निम्ति। तर प्रभुले बिचमा आएर यो कुरालाई चेन्ज गर्नुभएको छ। हामी एउटा वचन पढ्नेछौँ, मत्तीको किताब 6:16 र 17 पद। राम्रो सुन्नुहोस्। जब तिमीहरू उपवास बस्दछौ तब ढुङ्गीहरू जस्तो उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्नो मोडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नै इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शरीरमा तेल लगाऊ र आफ्नो मुख धौ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। सो नम्बर 1 कुरो उपवास देखाउनु निम्ति हुनु हुँदैन। उपवास, म त उपवास बसेको कस्तो भोक लाग्यो है, नो, त्यो चाहिँ सदुकी फरिसीहरूको काम हो। जो चाहिँ अरूलाई चाहिँ पवित्र बस्नु भन्थ्यो, उनीहरू चाहिँ धुमधाम काम बिगार्दै बस्थ्यो। धर्मी हुनु पर्थ्यो भन्दा उनीहरू चाहिँ खालि अधर्मी कामहरू गर्दै जान्थ्यो। र यसै कारण उपवास चाहिँ देखाउनुको निम्ति हुनु हुँदैन। भनिदिनुहोस् त, गुप्तमा होस् तपाईँको उपवास। हामीले त्यस्तो गर्नु हुँदैन, देखाएर गर्नु हुँदैन है। नम्बर 2 कुरो, साँचो विश्वास साथ उपवास हुनुपर्छ। साँचो उपवासले हाम्रो व्यक्तिगत जीवन र आत्मिक जीवनलाई सुरक्षा ल्याउँदछ। कस्तो शक्तिशाली कुरा छ है। साँचो उपवास, साँचो विश्वास साथ तपाईँ र मैले उपवास बस्नुपर्छ। यसले गर्दा हामी जुन व्यक्तिको लागि हामी उपवास बस्छौँ नि, हामी घोषणा गर्छौँ त्यो व्यक्तिमाथि येशूको नाउँमा। कसको नाउँमा? प्रभुको आत्माको शक्तिमा, येशूको नाउँमा उहाँको वचनलाई हामी घोषणा गर्छौँ। उहाँको वचनले हामीलाई घोषणा गर्नु, हामीले अस्तिको वचन हामीले सुनेको छौँ अस्ति आइतबारको दिन। साँचो उपवास। नम्बर 3 कुरा, पश्चाताप सहितको उपवास हुनुपर्छ। परमेश्वरले उपवासको एउटा यस्तो कानुन बनाइदिनु भयो है, प्रभुले पारित गर्नुभयो त्यो कुरालाई है। हरेकले आफ्नो पापको लागि बलिदानको थुमा चढाउनुपर्छ, तर सन्तानको लागि उनीहरूले गर्थ्यो प्रियहरू। पुजारीले चाहिँ देशको लागि गर्थ्यो, कति जातिहरू चाहिँ उनीहरूले जातिहरूको निम्ति चाहिँ उनीहरूले थुमा लिएर दिन्थ्यो। त्यो चाहिँ आफ्नो सन्तानले गरेको पापहरूलाई प्रभु तपाईँले क्षमा दिनुहोस् भनेर उनीहरूले थुमाको रगत चढाउँथ्यो, बलिदान चढाउँथ्यो पुरानो नियममा। अब बलिदान गर्नु पर्दैन, तपाईँ र मैले पश्चाताप गर्नुपर्छ अब। आमेन। तपाईँ र मैले पश्चाताप चाहिँ गर्नुपर्छ। यसै कारणले गर्दाखेरि पश्चाताप सहितको उपवास हुनुपर्छ भनेर बाइबलले भन्छ। यसले गर्दा हामीले कति बेला पश्चाताप हुन्छ? When we confess है, जब हामी स्वीकार गर्छौँ अनि हामीलाई पश्चाताप हुन्छ। तपाईँलाई थाहा छ नि, सेवकाईको कुरा गर्दै गर्दाखेरि नि, यो टोयलेट म जान्छु नि, विगत दिन त अब गइरहेको छौँ हामी, कति म मैला देख्छु म सफा गर्छु। कसले देखेको छ यो?
नोबडी। तर मेरो परमेश्वरको सम्बन्धको कुराहरू हो। मैले भित्र गएर टोइलेट सफा गर्दा म कहिले सानो हुँदिनँ, कहिले सानो हुँदिनँ। म काम गर्ने ठाउँमा म टोइलेट जान्छु, सफा गरेर निक्लिन्छु। म पछि जाने, साइमन पछि पुरा सफा हुन्छ, साइमन क्लिन गर्नु पर्दैन है भन्छ मेरो साथीले, तर म क्लिन गरेको हुन्छु। मेरो आफ्नो कुरा, अब तपाईँले त्यसो गर्नुपर्छ भन्ने कुरो होइन। हरेक ठाउँमा उता त कन्फरेन्सहरू हुन्थ्यो, कन्भेन्सनहरू हुन्थ्यो, टोइलेटको बिजोग हुन्थ्यो, सफा गर्ने काम गर्थेँ, पानी भरिदिने काम गर्थेँ। मेरो काम थिएन त्यो, म वक्ता भएर गएको छु र पनि म गएर म पसेको ठाउँमा टोइलेट सफा गरिदिन्थेँ। प्रभुले देख्नुहुन्थ्यो। तपाईँ र म त सानो उपास, साँचो उपासले चाहिँ पश्चातापमा तपाईँ र मलाई डोराउँदछ। आमेन, हालेलुया। कहिले पनि त्यो एकदम हुन्छ नि ढुङ्गा जस्तो हृदय चाहिँ हामीले बनाउनु हुँदैन। एक कानले वचनले सुने, एक कानले उडायो। आज 15-20 वर्ष भएको छ क्रिस्चियन भएको, अब उनीहरूले प्रार्थना गर्दा प्रभु एक कानले सुनेर एक कानले उडाउने नहो हामी भनेर प्रार्थना गर्छ। त्यो चाहिँ सन्डे स्कुल नानीको प्रार्थना थियो। अब तपाईँ र मैले त्यो प्रार्थना गर्नु हुँदैन। अब चाहिँ तपाईँ र मैले चाहिँ हड्डी खाने कुराहरू हामीले प्रार्थना गर्नुपर्छ। अनि बनावटीमा कहिले पनि प्रार्थना हुँदैन, बनावटीमा उपवास कहिले पनि हुँदैन। तपाईँ गुप्तमा उपवास बस्नुहोस्, गुप्तमा बसेको उपवासलाई परमेश्वरले खोलेर आशिष दिनुहुन्छ भनेर हामीले मत्ती 6 अध्यायको 16 र 17 पदमा हामीले पढिसकेका छौँ। हामीलाई त्यो परमेश्वरबाट आशिष चाहिएको छ, तर देखाउने हिसाबले गऱ्यौँ भने प्रभुले हामीलाई आशिष दिनुहुन्न। हाम्रो सेती नै सीमित हो, त्यो सक्यो त्यो। तर जब गुप्तमा बसेर परमेश्वरको लागि हामी, तपाईँलाई थाहा छ कतिजनाको श्रीमानहरू कमजोर होला, कतिजनाको श्रीमतीहरू कमजोर होला। कमजोर श्रीमानको लागि श्रीमतीले उपवास बसेर प्रार्थना गरिदिनुहोस्, त्यो उपवास बुढालाई पनि थाहा नहोस्। पास्टर आमाले त्यसरी बस्दैको छ त मेरो लागि, थाहा नहोस्। कतिजना श्रीमतीहरू कमजोर होला, श्रीमानले साँचो उपवास बसिदिनुहोस्। गाडी बाइबल लिएर खोलाको छेउमा जानुहोस्, समुद्रको छेउमा बसेर बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु मेरो श्रीमती, प्रभु मेरो श्रीमान, लर्ड तपाईँले बनाइदिनुहोस् प्लिज। प्रभु हाम्रो सिकाइना मण्डली, सिकाइना निर्मल चर्चमा आत्मा दिनुहोस्। प्रभु हामीलाई नयाँ आत्मा दिनुहोस्। प्रभु मण्डलीमा थुप्रै बिमारी रोगी छ, प्रभु तपाईँले चङ्गाइदिनुहोस्। जब यो कुरोभित्र चाहिँ तपाईँ र म आउन सुरु गऱ्यौँ भनेदेखि नि प्रभुले अचम्म गर्न सुरु गर्नुहुन्छ हाम्रो मण्डलीमा। तर हृदय कठोर नपारौँ, हामी हृदय कठोर नपारौँ। साँचो है, मैले भन्दै थिएँ उपवास देखाउन लागि हुनु हुँदैन, साँचो विश्वासको साथ उपवास हुनुपर्छ। अनि पश्चाताप सहितको उपवास हुनुपर्छ। अर्को गुप्तमा हुनुपर्छ हाम्रो उपवास, देखाउने कुरोले होइन। मैले बाइबल पढ्ने समय मैले परिवारलाई देखाउनु पर्दैन, मैले प्रार्थना गर्ने समय मैले मेरो परिवारलाई नानीहरूलाई देखाउनु पर्दैन। मेरो आफ्नो समय छ, म त्यो समयमा प्रभुलाई सम्झना गरेको हुन्छु। जहिले पनि यदि म सेवकाईमा हुन्छु कतिचोटि है, तपाईँले याद गर्नुभएको छ, कति सेवकाईमा हामी हुन्छौँ त टक्कै घाम अस्ताएपछि म के गर्छु, प्रभु मलाई तपाईँले क्षमा गर्नुहोस्। म घुँडै टेकेर आवाजै खोलेर सबैलाई देखाउने प्रकारले होइन, म जहाँ बसेको छु या त्यो गाडी चलाइरहेको छु, साँझ पर्छ म प्रभुलाई भन्छु, प्रभु दिनभरि कति रुवाएँ, प्रभु मलाई तपाईँले क्षमा गर्नुहोस् ल। कहाँ लेखेको छ थाहा छ तपाईँलाई? कहाँ लेखेको छ बाइबल पद? घाम अस्ताउनुभन्दा अगाडि तिमीहरूको रिस मरोस्, तिमीले आफ्नो आफ्नो गल्ती मानिलिनु भनेर लेखेको छ। कहाँ लेखेको छ? अमृत नालाले ताली बजी एटलिस्ट बोली चाहिँ दिनुहुन्छ। एफिसीको किताब 4:26 पद, तिमीहरूको घाम अस्ताउनुभन्दा अगाडि तिमीहरूको रिस मरोस्, आफ्नो आफ्नो गल्तीलाई तिमीले मानिलिनु भनेको छ। कसको अगाडि? परमेश्वरको अगाडि। हरेक दिन हो, हरेक दिन, हरेक दिन, हरेक दिन बिहान उठ्ने बित्तिकै चङ्गाई बोल्नुहोस् आफ्नो जीवनमा, आशिष बोल्नुहोस् आफ्नो जीवनमा। हालेलुया, हालेलुया। अब त तपाईँहरूमा त ठुल्ठुलो भएको छौँ र भन्छ सम्पूर्ण हृदयले मतिर फर्क, रुवाई र शोकको साथ, आफ्नो लुगा होइन तर आफ्नो हृदयलाई फटाऊ। आफ्नो लुगा होइन तर आफ्नो हृदयलाई के गर च्यात। पश्चातापी हृदय लिएर हामी प्रभुमा आउँ। योएलको किताब 2:12 र 13 पढ्दैछु। तर अहिले पनि परमप्रभु भन्नुहुन्छ, तिमीहरूका सम्पूर्ण हृदयले मतिर फर्क, उपवास रुवाई र शोकको साथ, त्यसैले आफ्नो लुगा होइन आफ्नो हृदयलाई फटाऊ, परमप्रभु आफ्नो परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रही र दयालु हुनुहुन्छ, रिसाउनमा ढिलो र ठुलो दयालु हुनुहुन्छ र उहाँले हानि गर्नबाट पछुतो गर्नुहुन्छ। आमेन। सियोनमा तुरै फुक, पवित्र उपवास बस र पवित्र सभा बोलाऊ। आमेन, हालेलुया। यो सुप्रिम फास्टिङको कुराहरू म तपाईँसँग गर्दछु। नर्मल फास्टिङको बारेमा आउनेवाला दिनहरूमा पार्ट 2मा भएर म बोल्नेछु, तर यो सुप्रिम फास्टिङलाई चाहिँ हामीले पक्रिन सकौँ। आमेन। जो मान्छेले मान्छेलाई खुसी पार्नपट्टि लाग्छ नि, मान्छेलाई खुसी पार्नुपर्छ, तर सधैँ होइन, गलत मान्छेलाई होइन, सही मान्छेलाई हामीले खुसी पार्नुपर्छ। गलत मान्छेलाई तपाईँहरू मैले क्षमा दिनुपर्छ। देखाउने कुरो होइन। तपाईँ र म चाहिँ यति साह्रो देखाउनपट्टि लागेका छौँ नि, जुन कुरोले गर्दा हाम्रो आशिषहरू ब्लक हुँदै गइरहेको छ, ब्लक हुँदै गइरहेको छ। तपाईँ र म चाहिँ देखाउने कुरोमा होइन, तर गर्ने कुरोहरूमा, फ्रम इनर कोर हार्ट, तयारी मनले। र प्रभुले चाहनुभएको उपवास चाहिँ फर्स्ट अफ अल चाहिँ सुप्रिम फास्टिङ हो। सेकेन्ड, शरीरको कारणले, शरीर दुर्बल भएको कारणले गर्दाखेरि, अहिलेको कतिवटा चेन्जेस, ग्लोबल चेन्जेस भएको कारणले गर्दाखेरि मानिसहरू ड्राई फास्टिङ बस्नु लामो सक्दैनन्। म पनि होसियारी भएको छु। अब म 21 दिन फास्टिङ बस्नुपर्छ प्रभुले मलाई भन्नुहुन्छ भने म पानी पिएर बस्छु अब। तर 3 दिन उपवास बस्नु प्रभुले मलाई अगुवाई गर्नुमा म ड्राई फास्टिङ बस्दिन सक्छु। एक दिन त मेरो लागि नर्मल हो, नर्मल हो। म फास्टिङ बसेको छु कि छुइनँ जस्तो हुन्छ एक दिन बस्दा त। त्यस्तो भोक लाग्ने, तिर्खा लाग्ने, हल हल हुने, हे हे हुने हुँदैन मलाई। तर तपाईँहरू एकैचोटि लामो उपवास बस्न सक्नुहुन्न। जो नयाँहरू हुनुहुन्छ, जस्तो सृजना बहिनी सपना नयाँ हुनुहुन्छ, तपाईँहरू लामो उपवास बस्न सक्नुहुन्न। तपाईँहरू जस्ट एक दिन बस्नुहोस्। तर एक्लै बस्दाखेरि परीक्षा घरमा सुरु भएछ फेरि, डरलाग्दो घरमा कि त बुढाले रिस उठाउँछ, कि त आमाले रिस उठाउँछ, कि त छोरीले रिस उठाउँछ। घरमै शैतानले चाहिँ बात्नु लाउँछ। उपवासमा उसको राज्य तोडिन्छ भनेर शैतानलाई थाहा छ। त यही आशिष चाहिँ भएको शैतान चाहँदैन। अनि साँचो उपवास बस्नेको पछाडि चाहिँ परीक्षाहरू छ, याद गर्नुहोस्। परिवारलाई, तपाईँको श्रीमानलाई चलाउँछ, तपाईँ प्रभुमा राम्रो भएर जिएर जानुहोस्, तपाईँको श्रीमानलाई भूत चढेर चाहिँ एकदम अब त्यो अर्कै रूप भएर आउँछ। कि त तपाईँको श्रीमती सेवा त आउँदैछ तर रूप अर्कै भएर समस्या गरिरहेको हुन्छ। यसै कारणले गर्दाखेरि सेवकाईको कुरोहरूमा चाहिँ हाम्रो रिसलाई हामीले कन्ट्रोल गर्न सक्नुपर्छ। तपाईँहरूले व्यक्तिगत जीवनमा हामी 4जना सैनिक दलको लागि प्रार्थना गरिदिनु। हामी सजिलो प्रकारले गएको छैनौँ त्यहाँनिर। एउटा बोझलाई बोकेर, बोल्डलाई बोकेर प्रभुको राज्य बढ्नुपर्छ, आत्माले ग्रहण गर्नुपर्छ भन्ने हेतुले हामी जाँदछौँ। एउटा रियल च्यारिटी र मिसनलाई बोकेर हामी जाँदछौँ। हामीलाई उपवासको खाँचो छ, त्यो ठाउँमा टेक्ने बित्तिकै हामी प्रभुलाई धन्यवाद दिनेछौँ। जहाँ जहाँ जान्छौँ प्रभुको वचनलाई लिएर हामी जानेछौँ। हालेलुया। र मैले भनेको त सम्पूर्ण हृदयले उपवास बसेर मतिर फर्क। आमेन।